जनताहरूलाई चाहिँ त्यो कुराहरू सिकाइयोस्। यो कसरी हुन्छ, पब्लिसिटी गरेर हुन्छ कि न्युज पेपरमा छापेर हुन्छ कि सोसल मिडियामा दिएर हुन्छ कि कसरी हुन्छ, पब्लिसिटी गरेर चाहिँ तपाईँहरूले दराजको साटो चाहिँ हाम्रो आफ्नो हुलाक सरकारी कार्यालयहरू मजाले युज गर्न सक्नुहुन्छ है नर्मल कुरियरको लागि।
गुड गुड।
जस्तो हुलाकले कागजै पठाउँछु भन्ने होइन, म अस्ति नेपाल गएर आएको थिएँ, यहाँ कसैको सामान लिएर आएको थिएँ होइन, मलाई चाहिँ त्यो सामान बोकेर गाडी चढेर या ट्रेन चढेर प्लेन चढेर त्यो ठाउँमा पुग्नु परेन नि त, मैले एड्रेस सेड्रेस लेखेर यहाँबाट पोस्ट गरिदिएँ क्या। हुलाकले त्यो कामहरू त गर्न सक्छ। जनताले चाहिँ जसरी दराज युज गरेको छ त्यो दराजको सट्टामा चाहिँ आफ्नो सरकारी कामहरू युज गर्न त्यो त आइडिया हुन पर्यो, थाहा छैन नि त हुलाकले सायद चिठी मात्रै पठाउने हो भन्ने जनताको माइन्डसेट पनि छ नि त होइन र? त्यो चिजलाई त अब सरकारले चाहिँ कसरी गर्दा हुन्छ, कसरी चाहिँ
हो।
यस्तो मैले यसमा बोलेँ, हजुरले भन्नुभएको यस्तो छ कि विदेशतिर चाहिँ तपाईँको जिप कोड होइन, पोस्ट कोड सिस्टम छ होइन, त्यसले चाहिँ एक्ज्याक्ट लोकेसन तपाईँको घर नम्बरको थाहा हुन्छ।
एडभर्टाइज।
त्यो भएको भएर यी सर्भिसहरू तपाईँले भनेका सर्भिसहरू दुरुस्त र चुस्त र दुरुस्त गर्न सहयोग पुग्छ। अहिलेको चाहिँ कम्पिटेटिभ मार्केट भएका भएर प्राइभेट कम्पनीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ मान्छेहरूलाई हायर गरेर होइन, उनीहरूसँग फोन सम्पर्क मार्फत अरू धेरै सम्पर्क स्थापित गरेर चाहिँ यो सेवा दिइरहेको अवस्थामा चाहिँ हुलाकले चाहिँ फेरि त्यही सेवा चाहिँ त्यो सम्पूर्ण कुरा पुरा गरेर दिन सक्ने अलि अलि अवस्था छैन यो सरकारी निकाय भएको कारणले गर्दा। यदि भोलि चाहिँ देशमा चाहिँ जिप कोड सिस्टम अथवा पोस्ट कोड सिस्टम भएर घर नम्बरको चाहिँ प्रभाव घर नम्बर दियो भने त्यतिखेर चाहिँ अहिले जसरी हुलाक सेवाले गरिरहेको छ त्यो गर्न चाहिँ सजिलो हुन्छ सर।
ब्रो
त्यो चाहिँ गर्नु पहिला सुरु।
तपाईँको ब्याकवर्डमा हिँड्नु पर्यो नि सुरुमा। तपाईँको अब मान्छे एउटा लोकल ठाउँको मान्छेलाई अब त्यो लेटरहरू पेपर what ever drop गर्ने मान्छेलाई गरेपछि तपाईँको डाटा कलेक्सन गर्ने हो।
के भइरहेको छ?
डाटा कलेक्सन गरिसकेपछि त बिस्तार बिस्तार त्यो लोकललाई तपाईँले दिइसकेपछि त तपाईँको भइहाल्छ नि, कुनै गाह्रो छैन क्या।
होइन के, यस्तो हो के सर, त्यो
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
है, म पनि भने यसमा होइन, मैले जनगणनाको उसमा
भनेको अहिलेको दराजले कसरी गर्छ भने यहाँ आउनुहोस् भनेर मान्छेलाई बोलाएर दिइरहेको हुन्छ होला भने तपाईँको हुलाक भनेको घर घरै पुग्ने हो। गाउँमा एउटा मान्छेले गाउँमा लग्यो भने उसलाई थाहा हुन्छ यो मान्छे कहाँ बस्छ भनेर। त्यही मान्छे अहिले सहरमा यत्रो घर बनेको छ भने उसलाई थाहा हुँदैन।
एक्ज्याक्टली हो ब्रो,
उसलाई थाहा नभएपछि के हुन पर्यो भने पहिला घर नम्बरहरू टिपोट गरेर राख्न पर्यो। जस्तै कुनै एउटा छ भने यो चोक घर नम्बर 12 भने पो उसले घर नम्बर हेर्दै जान्छ त, त्यो घर नम्बरै टाँसिसकेको छैन सबै ठाउँमा।
एक्ज्याक्टली एक्ज्याक्टली। अलिकति टाइम लाग्छ तर त्यो डाटा कलेक्सन त हुन्छ, डाटा कलेक्सन हुन्छ नि त तपाईँको।
टाइम लाग्छ।
सीताजीले अघि एउटा अर्को प्रश्न उठाउँदै हुनुहुन्थ्यो, अर्कोतिर लागौँ न है, यो सल्टियो जस्तो लाग्यो मलाई यो क्वेसन चाहिँ।
मलाई चाहिँ होइन, म मेरो एउटा कुरा उठाएँ, मलाई नेपालमै हुने बेला यो हेल्थ इन्सुरेन्सको बारेमा चाहिँ कि जुन चाहिँ ल्यायो नि सरकारले, राम्रो कुरा थियो होइन, तर यसमा चाहिँ मलाई एकदम मन परेको थिएन के। तपाईँ इमर्जेन्सी बिरामी हुनुहुन्छ होइन, इमर्जेन्सी कहीँ ट्राभल गरेर जानुभयो, इमर्जेन्सी भयो भने कि यो रिफर पेपर ल्याउनु पर्छ नि।
कस्तो रिफर पेपर भन्नुभएको, प्लिज एक्सप्लेन गर्नु न तपाईँ।
तपाईँ अब सपोज तपाईँ अब काठमाडौँमा बस्नुभएको छ भने त्यहाँ कहाँको दिन्छ रिफर पेपर? तपाईँ अब सपोज चितवन घुम्न जानुभयो भने त्यहाँ बिरामी हुनुभयो भने तपाईँलाई चितवनमा यत्तिकै लिँदैन कि, त्यहाँ ठाउँको रिफर लिएर आउनुपर्छ के।
ए हो र? ओ
यो चाहिँ नराम्रो छ कि होइन। अनि घटाएर पनि सपोज
ल, बिरामी भयो भने रिफर पेपर।
तपाईँको इमर्जेन्सीमा त लिन्छ होइन, किनभने म पनि नर्स हो कि, म पनि त्यहाँ काम गरेको हो नि त गभर्मेन्ट हस्पिटलमा।
हजुर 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 हजुर।
मलाई कसम यो चाहिँ मन परेको होइन कि। अब मेरो मम्मी अस्ति बिरामी हुनुभयो होइन, सरकारी हस्पिटल जान थाल्दाखेरि पनि तपाईँको त गीतानगर हेल्थ पोस्टमा गएर रिफरेन्स लिएर आउनु पऱ्यो कि, रिफर पेपर बिरामी आफै गएर लिएर आउनु पऱ्यो, त्यो माथि 2 दिन धाएर जानु पऱ्यो। त्यो होइन नि त, मान्छेको हेल्थ हो होइन। जहाँ एउटा गभर्मेन्टले चाहिँ एउटा प्राइभेट हस्पिटल तोक्यो नि, जसरी नै उसलाई पैसा आउँछ हो, प्राइभेट हस्पिटल तोक्यो नि तपाईँको इन्सुरेन्समा उसलाई गभर्मेन्टलाई पैसा आइरहेको हुन्छ, सरकारीबाट पनि उसलाई फाइदा त छ नि त गभर्मेन्टलाई। तर यो रिफर पेपर चाहिँ नचाहिने जस्तो बनाउनु पर्छ जस्तो लाग्छ क्या। मेन भनेको सबैभन्दा ठुलो भनेको त हाम्रो हेल्थ हो नि त।
हेल्थ इन्सुरेन्स गुड, यो पनि सही हो।
या यो हेल्थ इन्सुरेन्समा चाहिँ अलिकति थट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई गभर्मेन्टले चाहिँ। अनि पैसा घटाएर अहिले 25,000 के समथिङ कति बनायो रे भन्ने सुनेको छु होइन, मैले अहिले त युज गरेको छुइनँ होइन। सो 25,000 टोटलमा बनायो रे भनेर सुनेको थिएँ, पहिला त एटलिस्ट 1 लाखको त थियो नि त।
सबजना लुटिरहेको रहेछ है यसो बुझ्दाखेरि त नेपालमा त लुट्नेको मात्र रहेछ त हौ।
हेल्थ
त हरेक
कति
इन्सुरेन्स भन्दा कहाँ
चिजहरू
लुटेको छ यो हेल्थ
लुट्या खान र?
बनाइएको छ।
फेसिलिटीमा त। मैले तपाईँ एउटा के छ भन्दाखेरि नर्सले एउटा हस्पिटलमा मात्र काम गर्न पाउँथ्यो, अर्कोमा पाउँथेन, उसको तलब जति हो त्यति नै हुन्थ्यो हो, गर्नेले
एकदमै सही कुरा हो मेरो भाइ बहिनीहरू।
हजुर
गर्थे, डबल नै गर्थे। तर डक्टरहरूको के छ भन्दाखेरि यहाँ कति लुटेको छ कि भित्रपट्टि कसैलाई पनि थाहा छैन होला कि, थाहा हुने मान्छेलाई थाहा छ।
त्यही भनेको त्यही रहेछ हौ।
तपाईँको डक्टरले प्राइभेटमा गर्दाखेरि ट्रिपल चार्ज लिएर गरेको हुन्छ क्या।
हरेक सेक्टरमा त्यही रहेछ।
त्यो डक्टरले गभर्मेन्टमा गर्छ भने त्यसले टोटल our त्यसमै दियोस् कि, प्राइभेट सेक्टरमा गएर नदियोस् कि। उसले चाहिँ बोलाउँछ उसको प्राइभेट सेक्टरमा के, तपाईँको हेल्थ फेसिलिटीको लागि ल म यो ठाउँमा काम गर्छु, योमा आउनु, तपाईँको यो ओपिडी टिकट महँगो पर्छ, ब्लड इन्भेस्टिगेसन महँगो, सबै कुरा महँगो पर्छ, तर जान्छ उसको पकेटमा क्या, पछि चाहिँ पर्सेन्टेजको आधारले उसको पकेटमा जान्छ।
प्रतीक्षा बहिनी, सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने मेरो भाइ बहिनीहरू, तपाईँहरू you start care our country के, यो नै सबैभन्दा सुखद कुरा हो।
हो।
बिफोर we don't care, हामीले घृणा गरिदियौँ त्यो राजनीतिलाई, आज हामी केयर गर्दैछौँ। वाइ हाम्रो प्रश्न हरेक ठाउँमा छ भने आजको राजसभाको सरकारलाई पनि हामीले 3/3 बहुमतले जिताउने पनि तपाईँ हामी नै हौ भने अब यो सरकार
हो हजुर। हामीले होइन दाजु, हामीले त भोट नै हाल्यो नि, सब अमेरिका र इन्डियाबाट आएर भोट हालेर जितेको दाजु।
हो।
सरी I don't है, म तपाईँको कुरो काटेँ फादर है दाजु, सरी।
त्यो त भने नि, म आज डिसिङ अमेरिकामा हुँदै गर्दा पनि मैले झन्डै पचासौँ हजार भोटहरू राजसभामा हाल्न लगाएँ नि त। कञ्चनपुरको म फेमस मान्छे, कैलालीको फेमस मान्छे, डडेलधुराको फेमस मान्छे, बैतडीको फेमस मान्छे। मैले मेरा फेसबुकमा लेखेकै कारणले गर्दाखेरि मेरा आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले विश्वास गरे, किन यो डिसिङले यस्तो बोल्दैछ त, के न के त यहाँ गल्ती भएको छ है, जेनजीको रगत किन बग्यो, किन मारियो, त्यो मार्दाखेरि यो झुटो बोल्ने मान्छे चाहिँ होइन है, यसले धेरै दुःख गरेको छ जिन्दगीमा, 22-23 वर्ष विदेश बसेको छ भनेर बुझेरै मैले बोलेका शब्दहरूबाट आज रासोपालाई जिताएको हो नि त। त्यस्तै डिसिङ जस्ता आज हजारौँ तपाईँ हामी विदेशमा बसेका मान्छेहरूले हाम्रो देशका लागि सुखद भविष्य खोजेका हौँ। तर यति खोज्दै गर्दाखेरि आज यो हाम्रो प्रतीक्षा जस्ता बहिनीहरू, तपाईँ युवाहरूले हे राजनीति, मेरो छोराले जहिल्यै घृणा गर्थ्यो, दुइटै छोराहरूले, उनीहरू नै जेनजीको आन्दोलनमा त्यो बानेश्वरभित्र गए, जुन भदौ 23 गते थियो, बाँचेर आए। खड्ग प्रसाद ओलीले त गोली खोलेको, भगवान्ले बचायो मेरा दुइटै छोराहरूलाई, एउटा पनि मरेन, तर उनका साथी त मरेका हुन् नि। तर किन मारियो त? उनीहरूको माग के थियो? सबैभन्दा 35 वर्षदेखिबाट डिसिङ मेरो बाबाले के गरिरहेछ, आफ्नो घर परिवारबाट 22औं 23औं वर्षदेखिबाट एउटा दसैँमा टिका लाउन पाएको छैन, मेरो छोराको त्यो पीडा कहाँनिर होला?
हेलो हजुर, सुन्नु
त्यही हो नेपो बेबिज भनेको।
हेलो,
नेपो बेबिज भनेको नेताहरूका छोराछोरीहरू चाहिँ खुब मस्ती गर्ने होइन।
तपाईँको हेलो ब्रदर,
यी कुराहरू जेनजीहरूले उठाएका हुन्। तर
ब्रदर, म हामी चाहिँ कथा सुनाएको होइन कि स्ट्रेट टु the पोइन्टमा टक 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 बोलौँ त।
ल ल ल, बोलौँ, के भयो, बोल्नु डेभिडजी बोल्नुहोस्।
तपाईँलाई के लाग्छ, यो सुदन गुरुङ चाहिँ नेपालको गृहमन्त्री हुन लायकको जस्तो लाग्छ हो?
एकदमै लाग्छ, एकदमै लाग्छ।
सुदन गुरुङ, सुदन गुरुङ किन गृहमन्त्री
के को आधार आधार
किन लाग्छ म भनौँ, किन लाग्छ,
नहुनु?
आधार
किन लाग्छ भने एक नम्बरमा भदौको 22 र 23 गते र 24 गतेमा जे घटना भए, 25, 26, 27मा भारतले हाम्रो देश लिन सक्ने कानुनी अधिकार थियो, भारतीय सेनाहरू नेपालमा आउन सक्थे, त्यसलाई जोगायो सुदनले। सुदनले म हुँ जेनजीको अगुवा, ल आऊ अब म मेरा भाइ बहिनीहरूलाई मार्यौ भनेर आयो। एक नम्बर। दुई नम्बरमा सैनिकहरूसँग सम्झौता गर्यो र रासोपालाई मिलायो, बालेनलाई मिलायो, कुलमानलाई मिलायो र धेरै ठुलो भूमिका खेलेको छ सुदन भाइले। उसले त्यो हिम्मत नदेखाएको भए आज हाम्रो देश भारतका हातमा हुन्थ्यो। यो कुरा तपाईँहरूलाई थाहा छैन। र आज आफू गृहमन्त्री भएको 24 घन्टाभित्र आफ्ना ती भाइ बहिनीहरूका हत्याराहरूलाई अनुसन्धानको दायरामा ल्याएर कानुनको प्रक्रिया पुर्याएर आज खड्ग प्रसाद ओली र रमेश लेखकलाई अनुसन्धानको दायराभित्र ल्याएर आएको छ। त्योभन्दा ठुलो के चाहियो हाम्रो सुदन भाइले गरेको काम? र त्यसका पछाडि रवि लामिछाने छन्। रवि लामिछाने देशको नायक हो, जो आज सुदन भाइलाई गृहमन्त्री बनाउने पनि रवि लामिछाने नै हुन्। कच्चा नसम्झिनु होला, गृह मन्त्रालय पक्का छ र कुनै पनि गलत क्रियाकलाप गर्दैन भन्ने मलाई विश्वास छ र तपाईँले पनि विश्वासमा बस्नुहोला। धन्यवाद।
कुरामा केही पनि लोजिक पनि छैन, केही पनि छैन ब्रदर। तपाईँ एकदम हावादारी रहेछन्। तपाईँ अमेरिकामा
लोजिक भन्नु न, हजुरले लोजिक दिनु न। What's your logic? What is the logic?
कस्तो सुदन Gurung भनेको त्यो जेन्जी नै होइन, हिजो पानी बाँड्न गएको मान्छे होइन।
So what?
उसले आफ्नो एजेन्डा के हो, उसले त्यो अन्तर्वार्तामा उसले आफ्नो एजेन्डाको विषयमा
310 जना साथीहरू हुनुहुन्छ, नाम डेभिड राखेको छ, यो क्रिस्चियन हो।
के को एजेन्डा? सुन्नु न, सुन्नुहोस् एकचोटि।
ल एकचोटि सुन्नुहोस्, सुन्नु
एक्सक्युज मी, मेरो म जोसुको होस् त्यतातिर तपाईँ जजमेन्ट नगर्नु होला है, बुझ्नुभयो नि?
ल, भन्नु नि त, तपाईँको कुरा भन्नु न, तपाईँको भन्नु न, तपाईँको कुरा भन्नु न।
यो सामाजिक सञ्जाल तपाईँको यो जेनजी आन्दोलनपछि तपाईँको चाहिँ नि एउटा जर्नलिस्टले सोद्धाखेरि तपाईँको एजेन्डा के हो भन्दाखेरि उसलाई आफ्नो एजेन्डै थाहै छैन।
पहिला एक नम्बरमा के बुझ्नु होला भने यसको पनि प्रोफाइल खोल्नुहोस्, यो डेभिडको एउटा भिडियो छैन, यो फेक मान्छे हो,
हेत्तेरी, एकछिन एकछिन छोड्नु न, एकछिन छोड्नु।
ए मेरो प्रोफाइलतिर छोड्दैन ब्रदर, तिमी कस्तो गोबर सर हो के, तिमी कुरा तिम्रो
यो आतङ्ककारी हो, हाम्रो देशमा
भन्न खोजेको के हो?
कुरालाई कुरा जित्ने
होइन होइन,
आतङ्क मचाउने
हो, प्रोफाइल खोलेर
आफ्नो ओपिनियन
आतङ्ककारी हो।
किन हेर्न पर्यो?
सबैले राख्न पाउँछ
मेरो प्रोफाइल खोल्नुहोस्, तर
कुरा गरिकन कुरा जित्न
डिसिङजी,
पनि भन्नुहोस्,
उसको छोड्नु न,
होइन सुन्नु न,
सकिएन भने
एकछिन
तर गाली चाहिँ नगर्नु
जित्ने हो।
बोल्न दिनु
है, गाली गरेर ब्रदर फेरि मभन्दा गाली
अब त्यो कुरालाई यो
आफ्नो
नगर्नु, टिकटकमा त
प्रोफाइल हेर्ने कुरा किन
ओपिनियन सबैले
कोही पनि
गर्न
न।
छैन,
राख्न पाउँछ। डेभिडजीले नि आफ्नो ओपिनियन राख्नुभएको छ, सबैले सुनौँ न।
बुझ्नुभयो नि? गाली चाहिँ नगर्नुहोस् ब्रदर है, तपाईँहरू अमेरिकाबाट असाध्यै गाली गर्नुहुन्छ, हेर्नुहोस् गाली गरेर टिकटकमा मभन्दा फेरि कोही पनि छैन, राम्रोसँग बोल्नुहोस् इज्जतले होइन। यो एउटा सामाजिक सञ्जाल हो, बुझ्नुभयो नि? सबैको आफ्नो आफ्नो फ्रिडम स्पिच छ।
परिचय दिनुहोस् नि त।
के हो त नि तपाईँको? हजुरले भन्न खोज्नु, हेत्तेरी, दिसौँ एक मिनट दिनु न,
तपाईँको परिचय तपाईँका प्रोफाइलभित्र छैन, तपाईँ को हो पहिला बताउनुहोस् 314 जनालाई।
तपाईँको हेर्नुहोस्, नम्बर वान त यो के अरे सुदन गुरुङ जेनजी नै होइन नम्बर वानमा है।
डेभिड तपाईँ को हो, तपाईँको घर कहाँ हो, तपाईँका प्रोफाइलमा भिडियो।
बोल्न दिनु न उहाँलाई सर यार, बोल्न दिनु न उहाँलाई।
ए ब्रदर तपाईँ एकदमै
ए सर यार बोल्न दिनु न यार, घर कहाँ हो तपाईँ? के छोरी छोरी के नातापाता खोज्न लाउनु भयो क्या तिन पुस्ते?
त्यही त म बिहे
सामाजिक
छोड्नु यार बोल्न
आएको हो यहाँ,
सञ्जालमा एकदम क्रिस्टल क्लियर हुनुपर्छ।
क्रिस्टल
कस्तो क्रिस्टल क्लियर
सुन्नु
क्लियर म पनि छैन,
हो
It's not
न, उहाँलाई आफ्नो
मैले पनि बोल्छु।
a fake.
आइडेन्टिटी लुकाउनु मन छ भने लुकाउन दिनु, तर एटलिस्ट
बिन्ताजीले लाई मैले पनि चिन्दिनँ,
ल
ओपिनियन भन्न
उहाँले पनि मलाई
ल, मैले
दिनुहोस् न
चिन्नुहुन्न,
एकछिन अहिले तानौँला।
प्लिज।
हामी यहीँबाट चिनेको हो, म उहाँको मोड छु यहाँ। सकियो त कुरा। अब
ल ल, बोल्नुहोस् बोल्नुहोस् डेभिडजी, भन्नुहोस् के हो?
यस्तो हो ब्रदर। वास्तवमा के हो भने सुदन गुरुङको तपाईँको राजनीति इतिहासमा उहाँले राजनीतिको र पनि थाहा छैन। हेर्नुहोस् है, उहाँ पानीबाट गएको आन्दोलन, उहाँ जेनजी पनि होइन है। तपाईँहरू यो कुरा त सबैलाई थाहा छ नि त होइन? तपाईँको 23-24 गतेपछि आन्दोलनपछि तपाईँको जर्नलिस्ट आएर तपाईँको एजेन्डा के हो भन्दाखेरि उहाँले माइकको अगाडि यी टिकटकमै भिडियो छ्याप छ्याप त कुदिरहेछ त, ऊ आफै फर्की फर्की के हो हाम्रो एजेन्डा भनेर सोधेको। अब एउटा बस ड्राइभरलाई राम्रो बस गुडाउँदछ भन्दैमा ए तिमीले त बस खतरा गुडाउँदछ भने एयरपोर्टमा लगेर त्यो डबल डेकर जेट प्लेनमा तपाईँको चाहिँ पाइलटको ककपिटभित्र हालेर ल उडाउ भनेर पठाइदियो भने त्यसले त्यो त त्यो दाबर मार्गमा एकछिन त प्लेन उडाउँछ, तर उसलाई त उडाउन जान्दैन, किनभने बसको त पखेटो हुन्न। भनेको नेपालको गृहमन्त्री भनेको कुनै पनि राष्ट्रको एकदमै इम्पोर्टेन्ट डिपार्टमेन्ट हो, हो कि होइन भन्नुहोस् त तपाईँहरू?
अब भन्नु न, कसले उडाउँछ त प्लेन?
हो,
प्लेन कसले उडाउँछ भन्नुहोस् न।
प्लेन उडाउनुलाई पाइलट चाहिन्छ, ड्राइभर हो, बुझ्नुभयो नि?
को को हो अहिलेको लागि, को हो त पाइलट?
अब अहिलेको लागि पाइलटको ड्राइभर राखेर पनि प्लेन तपाईँको त केपी ओली समातेर थुन्दैमा चाहिँ के न्याय पाएको हुन्छ र? त्यो त भोलि निस्क्यो भने के गर्नुहुन्छ?
भनेपछि पाइलट केपी ओली पाइलट हो अहिले?
होइन, केपी ओलीलाई मैले पाइलट भन्छु, केपी ओली चाहिँ नि आज समातेर थुन्यो पर्सि निकाल्यो भने के गर्नुहुन्छ?
होइन, भन्नु न, कसले चलाउँछ पाइलट चाहिँ, को हो देश उडाउने भन्नुहोस् न। तपाईँलाई को लाग्छ, को हो ठिक भन्नु न।
अब गृहमन्त्री भनेको तपाईँको हेर्नुहोस् है, हाम्रो शरीरको हो भने मेरुदण्ड है, एकदम मोस्ट इम्पोर्टेन्ट डिपार्टमेन्ट हो यो। तपाईँको यो पदमा चाहिँ यो फुटबल ऊ होइन कि तपाईँको त्यो कोचरले खेलाडीले कसलाई चाहिँ नि त्यो माथि रनरमा राख्ने, कसलाई गोलकिपर राख्ने होइन यो, बुझ्नुभयो नि? यो केपी ओली थुनोस् कि निकालोस् कि त्यो हामीले बाले मतलब उनीहरू अब अपराध गरेछ भने थुन्छ।
को त नि सर अहिलेको आवश्यकता हजुरले भन्नु पऱ्यो कि अहिलेको आवश्यकता को हो? तपाईँलाई को लाग्छ त नि पाइलट कसले उडाउँछ देश?
अहिलेको आवश्यकता त अब अघि अघि बोल्यो यहाँ महोदयहरूलाई थाहा होला, तपाईँहरूलाई थाहा होला को हो भन्ने कुरा। तपाईँको
तपाईँ भन्नु न सर, हजुरले एन्सर गरिरहनु भएको छ।
तपाईँले आफ्नो ओपिनियन दिनुभयो नि त, सो भन्न खोजेको आफ्नो ओपिनियन एकदम राइट तरिकाले टु the point दिनुहोस् न, हामी पनि अब त्यो बारेमा सोध्छौँ नि त, होइन र?
मैले त अब मान्छेले शपथै खाइसिदियो।
चम्पाङ भनिदिनु न सर।
को हो सोधौँ न, को हो भन्नुहोस् त ल, भन्नु स्पष्ट भन्नु के सर, यहाँ कसैसँग त्यो लुकाउनु पर्ने छैन नि त। किन?
तपाईँको मलाई नम्बर वानमा होइन, हाम्रो यो बालेनजीहरूको चाहिँ उहाँले 100वटा सूचीकरण ल्याएछ कामको छोटकरीमा, जसमा 97 चाहिँ एकदम टोटली रङ छ। 97 के छ भने नेपालको महिलाहरूलाई बस सेवा फ्रीमा बनाएछ है। यो टोटली रङ छ, यसले चाहिँ फ्युचरमा कन्ट्रोभर्सी ल्याउँछ। तपाईँको यस्तो अमेरिका, युके, जापान जस्तो ठाउँमा त तपाईँको अपाङ्गलाई पनि पैसा लिन्छ तपाईँको बन्ने हो भने त्यहाँ त्यो सरकारले तिर्दिन्छ त्यहाँ। तपाईँको त्यो लिस्टमा हेर्नुहोस् पहिला,
सर, अनि उसमा पनि फ्री छ त होइन? यो हाम्रो केजरीवालको पहिला थियो नि, आम आदमी पार्टीले दिल्लीमा त फ्री गरेको थियो नि, होइन र?
त्यो त कसै न कसैले तिर्छ नि होइन र? हो, नेपालमा कसले तिर्छ?
मलाई एउटा एन्सर, मैले एउटा एन्सर मात्रै खोजेको कि हजुरसँग। अहिले चाहिँ देश उडाउने पाइलट को हो भन्नुहोस् न।
देश उडाउने पाइलट भनेको को? अब देश उडाउने पाइलट भनेको तपाईँको अस्तितिर उहाँले छान्नु भएको थियो, कता कता को को छन् अब खोइ कहाँ गयो?
हजुरले स्पष्ट रूपमा भन्नै सक्नुहुन्न भने के कुरा गर्नुहुन्छ भनेको कि स्पष्ट रूपमा भन्नुहोस् न को हो।
कसरी स्पष्ट गर्नुहुन्छ?
देश
नेपालको इतिहासमा हेर्नु, नेपालको इतिहासमा
म
छान्ने पाइलट चाहिँ
राजनीति कसले
एउटा कुरा
यो
गर्छ?
भन्छु है, हजुरले आफ्नो ओपिनियन अहिले होइन
युकेको स्टिकर लाएर संसदको शपथ ग्रहण गर्न जाने मान्छे हो पाइलट।
होइन होइन, अहिले उहाँले डेभिडले आफ्नो ओपिनियन प्रष्ट तरिकाले भन्नु भएन है, हामी यतिमा भन्ने।
के आफूले पनि मान्छे नदेखाउने अनि त्यो ठाउँमा लिएर गएको मान्छे पनि ठिक छैन भने देखाउनुहोस् न हजुरले मान्छे त नि।
त्यही त। अनि सुदन गुरुङ भनेको पनि बिचरा उसलाई पनि त तपाईँको, मलाई पनि कसैले अगाडि लएर बोल्न लायो भने म पनि त बोल्न सक्दिनँ, आफ्नो ओपिनियनहरू के छ भनेर म पनि दिन सक्दिनँ क्या। तर उसलाई अहिले पोजिसनमा राखिसकेपछि हामीले अब्जर्भ गर्ने हो नि त, एटलिस्ट उसले केही काम राम्रो गरेको छ छैन भनेर। तपाईँले सिधै नराम्रो त भन्न मिलेन नि त। यत्रो वर्ष हामीले, सुन्नु न,
नराम्रो भनेको होइन,
हामीभन्दा
मैले
मैले सुदन
जान्ने राजनीति बुझेका बालेन रविले उसलाई छानेका छन् भने केही
कसम
ल मैले सुन्नुहोस्, मैले
देखेरै त छाने होला नि, होइन र?
त्यही भने त नि, उसलाई
यस्तो
अब म तपाईँले हजुरले
राखेर उसलाई इन्टरभ्यू लिएर उसको केही थटहरू प्रोसेसहरू बुझेरै त ऊ दुइटाले सोचेरै गरेको होला। अहिलेसम्मको तपाईँ हेर्नुहुन्छ भने भर्खरैको यङ यङ छन् हो, उनीहरूको थट प्रोसेस सबै बुझेर गरेको होला नि त होइन।
सुन
सिधै तपाईँले ए गृहमन्त्री नराम्रो भनेर म कसैको सपोर्टमा होइन, तर मलाई राम्रो भओस्, देश राम्रो भओस्, त्यही त हो नि चाहने सबैको।
नराम्रो राम्रोको कुरा आउँदैन यहाँ। सुन्नुहोस् सिस्टर है, तपाईँको गृह मन्त्रालय भन्ने त्यो डिपार्टमेन्ट छ नि, एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन कि त्यो नयाँ त्यो हिजो पानी
ल
सबै आएको एक्सपेरिमेन्टै छ दाइ।
भाँच्दै हिँड्ने मान्छे टपक्क टिपेर राख्ने एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन त्यो,
अहिलेसम्म कुन चाहिँले राम्रो गर्यो भन्नुहोस् त। त्यसो भए अहिलेसम्म कसले राम्रो गर्यो
त्यो एक्सपेरिमेन्ट गर्ने ठाउँ
बालेन शाह पनि
उसलाई?
होइन त्यो।
उनी हो क्या प्राइम मिनिस्टरमा? ल सुन्नु, सुदन गुरुङको बारेमा कुरा गर्नुभयो तपाईँलाई म सुदन गुरुङको एक दुईवटा मलाई 1 मिनट टाइम दिनुहोस्, म उसको बारेमा भनिदिन्छु होइन। जब 23 गतेको घटना घट्यो राति, हो पानी बाँड्न गएको व्यक्ति हो, उसले जेनजी हो भनेर भनेको छैन। जब यी जेनजी नाम गरेका अगुवाहरू मिराज ढुङ्गाना जस्ता अरू दुई तिनवटा व्यक्तिहरूले बच्चाहरूलाई चाहिँ बाटोमा बोलाएर झोला के अरे स्कुलको ड्रेसमा बाटोमा बोलाएर ती बच्चा मरिसकेपछि चुक्क लगाएर लुके नि यो आन्दोलन तुयाउने अवस्थामा, त्यतिखेर चाहिँ बाटोमा उभिएर यो आन्दोलनको अपनत्व लिएको व्यक्ति हो। म यी बच्चाहरू मरेका बच्चाहरूसँग भएको चाहिँ यो अन्याय विरुद्ध म आवाज उठाउँछु भनेर उठेको व्यक्ति हो सुदन गुरुङ होइन। दोस्रो, देशमा तरलता हुँदाखेरि ऐ सरले भनिसक्नुभयो, देशमा तरलता भइरहेको अवस्थामा कुनै पनि बेला विदेशी हस्तक्षेप हुन सक्ने अवस्थामा एउटा प्रखर प्रधानमन्त्री सुशीला कार्की जस्तो व्यक्तिलाई छानेको व्यक्ति हो। 6 महिनामा जसले निर्वाचन सम्पन्न गरेर देशलाई एउटा गतिशीलता प्रदान गरेको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले यति धेरै मत लिएर आउन सक्ने थिएन होला जब रवि लामिछाने त्यसमा नजोडेको भए। यी दुईटा ध्रुवमा दुईटा शक्ति भएर उदाएको भए सायद अहिलेको परिणाम आउँथेन। ती दुईटा शक्तिहरूलाई एउटा ढिक्को बनाउनको लागि बाहिरपट्टि तालचा लगाएर यिनीहरू नमिलेसम्म बाहिर निक्लिन भनेको व्यक्ति हो त्यो। अहिले सुदन गुरुङ गृहमन्त्री बनेको होइन कि, तपाईँले यसरी हेर्नुहुन्छ होला। खासमा सुदन गुरुङले चाहिँ प्रधानमन्त्री चाहिँ बनाएको हो कि। सम्पूर्ण यो जेनजी आन्दोलनको मुभमेन्ट छ नि, यो सुदन गुरुङको इर्द गिर्द घुमेको छ, बुझ्नु भएन। सुदन गुरुङको चाहिँ नाक अलिकति थेप्चो हुँदैमा, उसले चाहिँ नेपाली स्पष्ट बोल्न नआउँदैमा उसको कार्य सम्पादनको चाहिँ अहिले तपाईँले चाहिँ कार्य सम्पादन ठिक छैन भनेर तपाईँले आवाज उठाउनु मिल्छ? उसको कार्य सम्पादन कस्तो हुँदैछ भन्ने कुरा 2 दिनमा तपाईँले कसरी निर्णय लिनुभयो? उसले त गर्नै बाँकी छ नि, होइन?
खलप छ।
हिजोसम्म गोर्खा हिजो त्यही भन्नुभयो, हिजोसम्म त्यत्रो गरिमामय पदमा चाहिँ कोही पनि आदिवासीको छोरा पुगेन भनेर चाहिँ आवाज उठाउँदै गरेका तपाईँ सम्पूर्णलाई I am really proud of him के, म त्यो भनेको रियली प्राउड अफ हिम होइन।
नो पोइन्ट।
आवाज उठाउँदै गरेका व्यक्तिलाई त्यो व्यक्ति त्यहाँ बसेको छ, त्यो एउटा केटो है, जेनजी मुभमेन्टको अगुवा पनि हो र उसले विदिन 24 आवरमा 6 महिनासम्म राजनीतिक व्यक्तिहरूले गर्न नसकेको काम स्पष्ट रूपमा भन्नुपर्दाखेरि केपी शर्मा ओली र यो उसलाई चाहिँ जेनजी यो मुभमेन्टभन्दा अगाडि नै समात्ने भन्दाखेरि समात्न सक्दिनँ भनेको अवस्थामा विदिन 24 our चाहिँ यसले समातेको छ र एउटा चाहिँ के अरे तपाईँको चाहिँ एउटा प्रति जनतालाई दिनुपर्ने प्रतिभूति जुन दिएको छ नि, यो न्यायको सरकार हो भनेर त्यसको अगुवा गर्ने व्यक्ति हो सुदन गुरुङ। योभन्दा के चाहियो?
अनि
ड्राइभर त ठिकै छ होला नि त यति भएपछि।
होइन र, तपाईँको त्यो टिओबी कता गयो? त्यो खम्बा विद्रोही कता गयो? त्यसको कुरा कहाँ छ?
कुन टिओबी?
तपाईँको को त्यो तपाईँ
तपाईँ अलिकति आँखा चिम्सो हुँदैमा, अलिकति पहाडतिर चाहिँ अलिकति हिमाली भेगमा जन्मेको हुँदै, सुन्नु सुन्नु, जन्मेको हुँदैमा ऊ टिओबी हुन्छ?
आएको चिम्सेको कुरो छैन, यहाँ जातीयको कुरा छैन क्या ब्रदर। न न न न न
त्यसरी हेर्न थाल्यो भने त सम्पूर्ण चाहिँ हिमाल पारीका हाम्रा नेपालीहरूलाई टिओबी भन्दै हिँड्ने
होइन, त्यो जातीयको कुरै छैन। तपाईँको चाहिँ यो हिजो यही आन्दोलन हुँदाखेरि टियुबी भनेर चाहिँ यहाँ
त सुदन गुरुङ कसरी टिओबी भयो भनेको के? त्यो आधार के हो टिओबी हुँदैमा?
मैले भनेको होइन, यही देखिरहेको चिज हो तपाईँको।
अलिकति मधेसी मुलका चाहिँ मान्छे देख्ने बित्तिकै त्यसलाई चाहिँ इन्डियन भनिदिने,
होइन होइन,
दिप सर,
मधेसी भनिदिने
यस्तो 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 मैले मेरो विचार भनेको होइन कि
मैले हजुरलाई रोकेँ। हाम्रो डेभिड सरको प्रोफाइल गएर फोटो हेर्नु, उहाँ कति नैतिकताहीन मान्छे हुनुहुँदैछ। मैले भर्खर गएर भिडियो हेरेँ। सबैभन्दा तपाईँ अरूलाई यत्रो 381 जनालाई नैतिकताको पाठ र तपाईँ अरू कुराहरू सिकाउनु हुनुहुन्छ भने पहिला तपाईँ सत्य ठाउँमा टेक्नु सर।
मलाई नैतिकताको पाठ सिक्नु छैन र सिकाउनु छैन। यहाँ तपाईँको हिजो यत्रो आन्दोलन हुँदाखेरि
त्यो भएर दिप सर, मैले भिडियो हेरेँ उहाँको, यस्तो यस्तो खराब भिडियो छ, प्रोफाइल गएर चेक गर्नुहोस् त।
होइन कि?
हिजो
नैतिकता आधार के हो भन्नुहोस् न। के सुदन गुरुङ तिब्बती हो भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
हो नि, हिजो यत्रो जेनजी मैले यहाँ सुन्नुहोस्, यो कुरो मैले उहाँ यो मेरो विषय हो, उहाँ टियुबी हो या होइन, तर हिजो आन्दोलन हुँदाखेरि काठमाडौँमा चाहिँ किन के नेपाल तपाईँको साउथ इन्डियन यस्तो तपाईँलाई चाहिँ के नेपाल चाहिँ साउथ इन्डियन फिल्मको चाहिँ फिल्म हल जस्तो लाग्छ तपाईँको?
होइन भने किन आरोप लगाउनु भयो टिओबीको भनेको? यो त ठुलो आरोप होइन, देशद्रोहको सम्मको आरोप होइन। कसैलाई टिओबी कसरी भन्नु हो तपाईँले भन्नु त? आँखा चिम्सो हुँदैमा टिओबी भन्ने, भोलि हाम्रो हिमाल पारीका दाजुभाइलाई टिओबी भनिदिने सबैलाई मधेसतिर देखिने अलिकति कसले भनेको त?
त्यो मैले भनेको होइन, होइन होइन, मैले भनेको होइन, हिजो आन्दोलन हुँदाखेरि भनेको यो
कसले भनेको त नि? कसले भनेको?
यस्तो हो कि तपाईँले आन्दोलन हेर्नुभयो या मिक्स म्याचको आन्दोलन हेरेर कुरा नगर्नु न।
कुरा
हाम्रो देश बन्न लागिरहेको छ, त्यसमा गर्व गर्ने हो के हामीले।
कस्तो मिक्स आन्दोलन हुन्छ। सुदन गुरुङ भनेको तपाईँको को हो भने बारबरा सङ्घको चोर हो।
त्यो ट्याटु देख्नुभयो होला टिओबी भनेर, मैले पनि सुरुमा त्यही देखेको थिएँ हो।
तपाईँले के पो ट्याटु
त्यसरी जज नगर्नु न।
होइन होइन,
उसले त्यो मिनिङै थाहा थिएन, उसले बनायो।
उहाँ भनेको उहाँको एकाडेमिक क्वालिफिकेसन के छ?
ल मलाई नि एउटाको केही मिनिङ थाहा छैन, मैले ट्याटु बनाएँ भने त्यस
ल एकाडेमिक क्वालिफिकेसन के छ तपाईँलाई थाहा छ? ल तपाईँलाई थाहा छ भने भन्नुहोस्, एकाडेमिक क्वालिफिकेसन के छ सुदन गुरुङको कति
कसको?
कसको?
हो?
तपाईँ भन्नुहोस् न। Give us if you know it, if you know it, सोध्ने मान्छेले भन्नुहोस् न त, if you know it.
तिमी भन, त्यो तपाईँलाई थाहा रहेछ नि त, मलाई भन्दैन। होइन होइन, तपाईँहरूलाई थाहा रहेछ नि त अघि तपाईँले धेरै अब उहाँको चाहिँ निकै
होइन, तपाईँलाई यत्रो धेरै आधार, सुदन गुरुङ किन गृहमन्त्री बन्नुपर्छ भन्ने यत्रो धेरै आधार दिँदाखेरि पनि तपाईँले अझै पनि मान्नुहुन्न भने 2052 सालमा चाहिँ केपी शर्मा ओली जेल बसेर 13 वर्ष जेल बसेर 8 कक्षा मात्रै फेल भएको मान्छे कसरी गृहमन्त्री भयो?
छोड्नु, त्यो केपी ओलीहरूको छोडिदिनुहोस्, केपी ओली प्रचण्डहरूको कुरा छोडिदिनुहोस्,
त्यसको आधार के हो? अचम्म हो तपाईँहरू त यार।
त्यो पुरानो नेताहरूको कुरा छोडिदिनुहोस्, त्यो उनीहरूको
यस्तो हो कि तपाईँले भन्नुभयो नि, तपाईँ रवि र बालेन बसेरै त यिनीहरूलाई को कोलाई के के दिने भनेर उनीहरूसँग उनीहरूको थटहरू बुझेर गरे होला। यत्तिकै हावादारीको रूपमा त उसलाई गृहमन्त्री त दिएको छैन होला, होइन र? हावादारीमा त गरे देश चलाउनलाई दिएको छैन नि त।
यसलाई चाहिँ होइन होइन,
रविले नि किन त्याग गरेको त नि? ऊ बन्थ्यो होला नि त गृहमन्त्री, पहिला नि बनेको हो।
मिस, एउटा कुरो नि, यो देवी सरहरूलाई किन मन पर्दैन भने नि, उहाँहरू कस्ता धरातलका मान्छेहरू भन्नुहुन्छ भने हिजो उहाँहरू नै उठाउनुहुन्छ जातीयताको कुरो। आज गुरुङको छोरो गृहमन्त्री हुँदै गर्दाखेरि उहाँहरूलाई आपत्ति छ, अनिखेर टिओबीको कुरा निकाल्नुहुन्छ।
ए हामीलाई आपत्ति छैन, हामीलाई आपत्ति छैन। यहाँ कुरो के हो भने यो छेत्री बाहुनहरूले चाहिँ नि एउटा गुरुङलाई चाहिँ बलिको बोको बनाएको हो। हेर रवि लामिछानेले सबैले
यो निस्क्यो
बलियो को त तपाईँहरूले
बालेनसँग उनीहरू पल्लो
निस्क्यो निस्क्यो
बनाएको हो सर,
बसेको छ, यही हो कुरो होइन,
हो। यही अघि तल पनि एकजना आउनुभएको थियो, के
तपाईँहरूले बनाएको,
बलिको
लेख्नुभयो
तपाईँहरूको सोच,
बोको बनाएको।
भन्नाले योचोटि मधेसीको
तपाईँहरूको घृणित सोच, तपाईँहरू छ नि डेभिड सर, कम्तीमा तपाईँको
ल कसले कसलाई के बनायो
छोरो
मानसिकता चेन्ज गरेर
अर्को
प्रधानमन्त्री
आउनु।
कङ्ग्रेसको?
अनि गृहमन्त्री जनजातिको,
होइन कि ल बलिकै बक्रा बनायो नि उसले, स्टार्टिङ काम त
हेलो,
बाहुन क्षेत्रीय दुईटा बाहुनलाई छुन्दियो रे के।
राम्रो गरेको छ भनेर एप्रिसिएट त गर्नु।
खालि जातमा छ के कुरा, जात।
त्यही भने एकछिन एकछिन साथी म बोल्छु ल, एकैछिन नेपाली सर एकछिन है, don't mind है। अर्कोमा कङ्ग्रेसको अर्को विकेट डाउन भइसक्यो साथीहरू, थाहै छैन यार, तपाईँहरूलाई थाहा छ कङ्ग्रेसको?
के भयो, के भयो?
दीपक खड्का पक्राउ।
हो र? देख्नुभयो जेनजी गोर्खा अहिले एकजनाले भन्थ्यो क्या, न्याय नपाए गोर्खा जानु भनेको। गोर्खाको चाहिँ एउटा चाहिँ जुझारु छोरा यार।
ए मा नेपाली सरले मसँग रिभेन्ज लियो क्या उहाँ फेरि म्युट गरेर।
अनि म्युट हान्नुभयो त मैले पनि लिन परेन भने।
सुन सुन,
भन्नु भन्नु।
नै चारजना बोल्नु भएको छ त, मैले नयाँ खबर सुनाएको नि त नेपालीजी, कहाँ म्युट हानेको यार? सुन्नु सुन्नु, के अरे होइन त्यो साथीलाई थाहा हुँदैन नि त। उहाँ के अरे दीपक खड्का भन्ने मान्छे चाहिँ कुलमानसँग चाहिँ पौठेजोरी खोजेर बबर महलमा के अरे त्यो विद्युत प्राधिकरणको अफिसमै लगेर चाहिँ मन्त्रालय राख्ने मान्छे हो क्या दीपक खड्का भन्ने मान्छे। उसलाई चाहिँ सिआइबीले कङ्ग्रेसको ऊर्जा मन्त्री केपी ओली थियो नि त, प्रधानमन्त्री थियो नि त्यति बेला, ऊर्जा मन्त्री थिए ऊ। अनि कुलमानलाई 4 महिना अगाडि हटाउने नि उनकै पहलमा हटाएको हुन्। र अर्को चाहिँ विद्युत प्राधिकरणको अफिस त्यहीँ राख्ने क्या, के अरे ऊर्जा मन्त्रालय नै विद्युत प्राधिकरणको अफिसको माथिल्लो तल्लामा थियो क्या। त्यतिसम्म चाहिँ उ गर्थे। अब सिआइबीले पक्राउ गरेर यो नै गुड न्युज हो है। यस्ता भ्रष्टहरूलाई त पक्राउ गरेर त एकदम खुसी लाग्छ मलाई त।
झ्याम झ्याम हाल्नुपर्छ सबलाई। अब त्यही भएर
अब त अब मजा आउने भयो
अब
आएको हो
देश।
खुसी लाग्छ भन्नुहुन्छ सर।
क्या सुदन गुरुङ आँटिलो छ, उसलाई मतलब छैन क्या,
अब सुदन गुरुङले काम
होइन, अब यस्तो
केही गरेर गयो भने पनि
गर्नु पर्दैन
डेभिडजी,
जाओस्
भनेर यहाँ भन्दै हुनुहुन्छ।
होइन यस्तो क्या, अब डेभिडजीलाई चाहिँ के हो भने अब सुदन गुरुङको विरोध अहिले नगरौँ न, भोलि 24 गतेका नि मान्छे समातिन छोडे, समातिन
रिक्स लिएर।
ब्रदर, मैले सुदन गुरुङको विरोध गरेर तपाईँहरूले एकदमै मिसलिड र मिसइन्फर्मेसन दिनुहोस् है।
समातेनन् भने चाहिँ होइन होइन होइन, मैले भन्न खोजेको चाहिँ अहिले चाहिँ तपाईँको मेरो भने नि त्यही हो क्या, तपाईँको 24 गते जसले देश जलायो नि त देशद्रोहीको, उसलाई पनि त राज्यद्रोहको मुद्दा लाउनुपर्छ, उसलाई पनि त समात्नुपर्छ। यो समातेन भने चाहिँ विरोध गरौँला। अहिले त उसले राम्रै काम गरिरहेको जस्तो लाग्छ मलाई त्यो। अब होइन, पहिला चाहिँ सुदन गुरुङ भनेपछि गृहमन्त्री कसैले बिलिभ गर्थेनन्, तर अहिले चाहिँ
ए तपाईँलाई यति कुरा चाहिँ राम्रोसँग ज्ञान रहेछन् कि जेनजी आन्दोलन कहाँबाट कसरी आएको भन्ने कुरा तपाईँहरू आफै आन्दोलन चाहिँ गएको त होला।
होइन, त्यो त सबै छ नि, डिस्कर्डमै सुदन गुरुङ थिए, त्यसमा त अर्को अनुत्तरित प्रश्न पनि छ, सुदन गुरुङ आफै नै डिस्कर्डमा थिए भन्ने कुरा त।
ल उहाँलाई सोधौँ न त जेनजी आन्दोलन, उहाँलाई सोधौँ न जेनजी आन्दोलन कहाँबाट आएको थियो, ल भन्नुहोस् त। ल त 1 मिनट दिएँ, ल भन्नुहोस् न।
तपाईँको केपी ओलीले सामाजिक सञ्जाल बन्द गरेर विरोध गर्न आएको होइन, हो कि या होइन भन्नुहोस् तपाईँहरू, हो या होइन?
त्यति मात्रै हो, त्यति मात्रै हो जेनजी आन्दोलनको, त्यति मात्रै हो जेनजी आन्दोलन होइन।
होइन त हो, यति त्यो आउँछ क्या अहिले, पहिला एन्सर दिनु न।
त्यो सामाजिक सञ्जाल सुन्नुहोस्, सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अगाडि नै केपी शर्माले सामाजिक सञ्जाल बन्द गर्नुभन्दा अगाडि नै जब नेपो किडको चाहिँ भाइरल भयो, नेपो किडहरू भनेका ती नेताका भ्रष्ट छोराछोरी जसले चाहिँ आलिसान जीवन बिताइरहेका थिए र सोसियल मिडियामा उनीहरूका फोटो भिडियोहरू जसरी पोस्ट भएका थिए, क्रिसमस ट्री अगाडि चाहिँ लुइस भिटनको चाहिँ होइन, त्यसपछि महँगा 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 चाहिँ कम्पनीका ब्रान्डेड सामानहरू किनेका चाहिँ बक्सेसहरू राखेर चाहिँ उनीहरूले सेलिब्रेट गर्दै विदेशमा प्राइभेट याचमा उनीहरूको सेलिब्रेट गर्दै गर्दाखेरि नेपालमा उही उमेर समूहका जेनजी समूहका चाहिँ केटाकेटीहरू चाहिँ होइन, उनीहरूसँग चाहिँ पैसा पनि नहुने, रोजगार पनि नहुने त्यो अवस्थामा चाहिँ यो कसरी भयो भन्ने कुरामा चाहिँ खोज्दै जाँदाखेरि यो भ्रष्टहरूले चाहिँ यो गरेको चाहिँ यो सम्पूर्ण कुराहरूको जालखेल जब निक्लिँदै गयो सामाजिक सञ्जालमा, अनि एक्कासी सरकारले चाहिँ विदाउट नोटिस सामाजिक सञ्जाल बन्द गर्ने दुष्चेष्टा गर्यो हो। ती सम्पूर्ण तमाम कुराहरूले गर्दाखेरि चाहिँ जेनजी विद्रोह भएको।
के हो तपाईँले बुझेको?
यति हो तपाईँले बुझेको भनिरहेको छ त विद्रोह के भन्नु, अरू पनि भन्नु न, बुझाइदिनु न।
ठिकै छ डेभिडजी, हजुरले बुझाइदिनु न त, हाम्रो थट अलिकति चेन्ज गराइदिनुहोस् न त, हजुरले बुझाइदिनुहोस्।
तपाईँको नेपालमा यहाँ सुन्नु,
उहाँ सिआइबी एआइबी विदेशी चलखेल भन्नुहुन्छ नि
तपाईँको त्यस्तो सिआइबी बिआइबी मलाई थाहा छैन, हेर्नुहोस् होइन, म तपाईँहरूभन्दा धेरै नेपालको चाहिँ धेरै गहिरो रूपमा अध्ययन गर्ने व्यक्ति हो है। तपाईँको चाहिँ यो भारतबाट चाहिँ नेपालमा के हुँदैछ भन्ने कुरा सबै पहिला नै जासुसी मार्फत दिइसकेपछि यो केपी ओलीले चाहिँ अहिलेको उसको यो अभिगत हुन्छ भने उसले चाल पाएर नै उसले चाहिँ सामाजिक सञ्जाल चाहिँ खास बन्द गरेको। तपाईँको त्यो नेपो किड्स भनेर त यो एक्सक्युज मात्रै, यो त्यो एउटा जस्ट एक्सक्युज मात्रै हो, बुझ्नुभयो नि। त्यहाँबाट उहाँले चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि चाहिँ त्यो जनताहरूमा चाहिँ एउटा अर्कै किसिमको यो मिसइन्फर्मेसन ल्याएर चाहिँ विरोधमा ल्याएर चाहिँ सामाजिक सञ्जाल भयो दुनियाँबाट चाहिँ बन्द, अब नर्थ कोरिया बनाउनु भयो भनेर हावादारीमा चाहिँ मान्छेहरूले सडकमा उतारे। त्यो बच्चाले स्कुलको ड्रेसमा आन्दोलनमा पठाउनु, तपाईँको त्यही आन्दोलनमा चाहिँ नि उफ्री उफ्री गाली गर्नु, चोर डाका भन्दै आफै गुडिया चोरेर भाग्नु, तपाईँको चाहिँ नि सिंहदरबार कसले जलायो तपाईँको, यिनीहरूले कारवाही गर्नु पर्ने दिन पनि आउँछ। तपाईँ सांसद भवन कसले जलायो? हिजोको दिनमा त्यो पुलिसलाई पनि त मारेछ नि त, त्यो पुलिस चाहिँ कसैको छोरा होइन त्यो
यो सबै एमालेको कार्यकर्ताहरू आएर गरेको छ। एउटा मान्छे छ नि, एउटा मलाई त्यो मान्छे थाहा छैन, त्यो मान्छे आज पनि केपी ओलीको उसमा निस्केको छ होइन, उसलाई छोड्नुपर्छ भनेर। त्यो जेन्जीको आन्दोलनमा मलाई गोली लाग्यो भनेर आएको मान्छे छ। उनीहरू त्यस्तो मान्छे ल्याएर जलाएको हो कि यो पुरै प्रि प्लान गरेको हो नि त ओलीले त, नराम्रो गराउनलाई हो अरूलाई।
होइन। तपाईँको त्यो प्रहरीहरूलाई पनि त मारेको छ, काटेको छ, तिनीहरू पनि त मान्छे होइन।
बन्दुक समातेर चाहिँ पुलिसलाई ताक्नेवाला चाहिँ कस्तो कार्यकर्ता हो त?
कार्यकर्ताको कुरा छोड्नु
होइन कि? उहाँलाई सुन्नु न सर, तपाईँलाई अलि मैले अझै सम्झाउँछु। 23 गते नभइकन 24 गते भएको होइन। 23 गते जब त्यो 23जना त्यो 24जना मान्छे, 24जना ती निर्दोष बालबच्चाहरू मरे नि, जुन बालबच्चाहरू निशस्त्र सरकारले लिएको कदम राइट छैन भनेर चाहिँ सडकमा आउनु पाउने उसको संवैधानिक हक प्रयोग गर्दाखेरि जसरी सरकारले चाहिँ टाउको र छातीमा गोली हानेर मारे नि हो, त्यसको विद्रोहमा 24 गते भएको हो। तपाईँले कहिले पनि 24 गतेलाई 24 गते मात्रै नहेर्नुहोस्, 23 गतेको विद्रोह त भन्नु पऱ्यो नि। मान्छे मारेको चिजलाई त तपाईँले लुकाउनु मिल्दैन नि सर, हो कि नै?
अनि हो त्यो प्रहरी पनि त कसैको छोरा हो, त्यसको पनि त ज्यान हो।
त्यसमा कुनै बच्चा मरेको, त्यो बच्चा मर्दै गर्दाखेरि, त्यसमा बच्चा मर्दै गर्दाखेरि त्यसमा मैले मेरा भान्जा भान्जी होइन, मेरा चाहिँ के अरे साना भाइ बहिनीहरू देखे, कसैले आफ्ना छोराछोरी देखे, होइन, कसैले भतिजा भतिजी देखे। त्यो 24 गते सबै ती देख्ने तमाम मान्छेहरू सडकमा उत्रेका हुन्। त्यो जेनजी मात्रै थिएन 24 गते। र ती सडकमा उत्रेका मान्छेलाई अब फेरि तपाईँले चाहिँ राजनीतिक प्रतिशोध राखेर चाहिँ तिनीहरूलाई चाहिँ अपराधीकरण गरेर फेरि जेल हाल्नुहुन्छ भने देशले अर्को चाहिँ विध्वंस भोग्न तयार हुनुपर्छ। यो पनि बुझ्नु पर्यो नि।
तपाईँको चाहिँ नि त्यो रवि लामिछाने थुनेको जेलबाट चाहिँ कति सय नेपाली कारागारहरू भागेको थिए, कसले भगाएको थियो तिनीहरूलाई?
कसले भगायो? रवि लामिछानेले आइज हात समातेर भगाएको हो? त्यो त सरकारले चाहिँ सुरक्षा दिन सकेन होला नि त, किन दिन सकेन?
होइन, यो सबै षड्यन्त्र कहाँबाट आयो?
दाइ जलेपछि तपाईँको घरमा नि जल्यो भने तपाईँ भित्र बसिराख्नुहुन्छ कि तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ? तोडफोड केही भयो भने तपाईँ घरैभित्र बस्नुहुन्छ कि बाहिर निस्किनुहुन्छ? अलिकति कमन सेन्स लाएर नि बोल्नु न।
होइन, त्यो यो सबै षड्यन्त्र कसले रचे?
तपाईँलाई कुन चाहिँ सुन्नु सर, तपाईँलाई यो कन्सपिरेसीको यो चाहिँ ठुलो खाडलमा कुन चाहिँले हालेको छ होइन?
कन्सपिरेसी थ्योरी होइन कि ब्रदर, यो देखेको चिज हो, यो न्युजमा आएको चिज हो, देखेको चिज हो।
त्यो अभियसली यत्र चाहिँ सुन्नुहोस्, 75% भन्दा बढी मान्छे नेपालीहरूले जानेको बुझेको चिजलाई चाहिँ तपाईँले होइन भन्नुहुन्छ भने तपाईँ other side of the road हुनुहुन्छ होइन?
न,
त्यो भएको भएर त्यो चाहिँ सही बाटोमा हुनुहुन्न भन्ने कुरा हो कि।
म भनेको एकदम न्युट्रल हो, मैले धेरै नजिकबाट हेरेको छु नेपालको राजनीतिक धरातल होइन।
सर, केबी सर, त्यो 78 जना भित्र तपाईँको कुनै पनि सन्तान परेको भए तपाईँले यो आन्दोलनलाई के आन्दोलन भन्नुहुन्थ्यो?
होइन सर, डेभिडजीले चाहिँ अहिले चाहिँ हर्क साम्पाङको बोली बोल्नुभयो के सुदन गुरुङ चाहिँ त्यो वाला हुन्थेन भन्नुभयो, फेरि जनजातिलाई फसाउन खोजेको भन्नुभयो। तपाईँ पहिला क्लियर हुनु न, सुदन गुरुङको सपोर्ट लिनु भएको छ भने ल ठिक छ, जनजातिको मान्छे भयो त्यो भन्नु, फेरि सुदन गुरुङ बनाउने टाइपको मान्छे हो भन्नुहुन्छ आफैले, फेरि कुन कतातिर गइरहनु भएको छ सर तपाईँ?
म सबै क्लियर छु होइन, यो तपाईँहरू चाहिँ क्लियर छैन, तपाईँहरू चाहिँ एकदम कस्तो भेडो टाइपको होइन, आजै खाउँ आजै चपाउँ। म कतै पनि गएको छैन, म जहाँ छु त्यही छु कि ब्रदर, तर तपाईँहरू चाहिँ एकदम कन्फ्युजन रहेछ, बेडो टाइपको रहेछ। तपाईँले षड्यन्त्र कहाँबाट चलाएको होइन हो, तपाईँहरू बेडो टाइप।
हो सर, हो, हामी नै हो, खतम हामी हो नि भने। हो सर, हो।
अब यो समाउने थुन्ने भने त काङ्ग्रेसको समयमा कम्युनिस्टलाई थुन्थे, कम्युनिस्टको समयमा काङ्ग्रेसलाई थुन्छ, ऊ राणाले पञ्चायतलाई के के हुँदा यो भन्ने कुरा त भइरहन्छ नि ब्रदर होइन।
राणाले पञ्चायतलाई थुन्यो डेभिड सर हो?
छोडिदिनु, त्यो पञ्चायतै हुनुपर्छ भन्छ होइन, जेसुकै होस् राजाले थुने। त्यो यो त राजनीतिमा भइहाल्छ नि, यो त तपाईँको चाहिँ अब केपीले अस्ति रवि लामिछानेलाई हाले, त्यो रवि लामिछानेलाई हतार थियो केपीलाई हाल्न, ऊ सुदन गुरुङलाई गृहमन्त्री भने।
सोध्नु त सोध्नु, यो पञ्चायतको बारेमा डेभिड सरलाई सोध्नु त, नेपाली सर सोध्नु त पञ्चायतको बारेमा।
अब आफू जाउँ, अब बालेन जाउँ कन्ट्रोभर्सीमा छ होइन। अब यो
होइन, जसलाई गृहमन्त्री त्यहाँ 101 182 थिए, जसलाई पनि हाल्दै ल गृहमन्त्री हाले, पछाडिबाट म ब्याकमा छु भने भए नाइ भन्थ्यो होला नि त अरूले, अरूलाई दिए भए पनि त हुन्थ्यो नि, किन सुदनलाई दिए त?
अब फेरि गुरुङ जातहरू, अब यो गुरुङ र तामाङ जातहरू अब अलिअलि 1-2 रुपियाँ खायो, अब पद पाए पनि नाइ भन्दा 2-4 रुपियाँमा मान्छे मारिहाल्ने चिज। तपाईँको मिलन चक्र हेर्नुहोस्, दिपक मनाङ्गे हेर्नुहोस्, तपाईँको गणेश लामा हेर्नुहोस्, तपाईँको इतिहासै नेपालको राजनीतिमा इतिहासै साबित छ, इतिहासै छ नि त
मिलन चक्रेसँग चाहिँ कम्पेयर चाहिँ नगर्नु के दाजी।
उनले
नेपालमा।
अनि मिलन चक्रेसँग चाहिँ अरू गुरुङ म बिचरा अरूलाई कम्पेयर नगर्नुहोस् क्या।
इतिहास त छ, तर त्यही गुरुङहरूले पनि कतिपय गुरुङ, अब तपाईँहरू नै इतिहासै त्यस्तै छ भनेर आफ्नै जनजाति वर्गलाई त्यसरी भन्नुहुन्छ भने पछि यो बाहुनवादले चाहिँ देश भ्यायो भनेर किन भन्नुहुन्छ फेरि तपाईँ नै आएर?
ए दिपक मनाङ्गे पनि गुरुङ नै होला, वन मन्त्री, ऊ वन मन्त्री
म त त्यही बुझ्दिनँ कि।
दिपक मनाङ्गे गुरुङ होइन त, उसले पनि त के वन मन्त्री थाहा होइन, वन मन्त्री नै बेच्छु भनेको उसले।
होइन, त्यो त ल गुरुङ हो त, तर अब तपाईँले दिपक मनाङ्गे भनेर गुरुङको प्रतिनिधित्व देखाउनुहुन्छ भने दिपक मनाङ्गेलाई आइडल मान्नुहुन्छ कि सुदन गुरुङलाई आइडल मान्नुहुन्छ कि हर्क साम्पाङलाई आइडल मान्नुहुन्छ? गुरुङ जनजातिबाट पनि राम्रो मान्छे छैनन् र?
म त हर्क साम्पाङलाई मान्छु नि। तपाईँको अब यो दिपक मनाङ्गे, यो के रे के रे राजु, यो मिलन चक्रे, यो यिनीहरू त एउटै ड्याङ्गो, एउटा आलो एउटा पिँडालुहरू हो नि त।
छ त, बाहुन छेत्रीको पनि कुमार घैँटे थियो, अरू पनि छन् डनहरू, छैनन् त, सबैतिरका छन् नि।
कुरो उयो हो कि उहिले अब उनीहरू जित्दाखेरि अब त्यस्तै, अब गणेशमान हुँदाखेरि अब त्यस्तै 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 यो के रे यो के लामा, गणेश लामा कि त्यस्तै त्यो गुन्डागर्दी गर्ने मान्छे पिट्ने मार्नेहरू हाले मन्त्रीमा। अब दिपक मनाङ्गेले पनि हालेको वन मन्त्री, उसले वन मन्त्री नै मन्त्रालय नै बेच्नु खोजेको होइन र? यो त तपाईँलाई थाहा छ नि त। अब अहिले अब बालेनले हाइज्याक गरेर ल्याए।
सुदन गुरुङले त केही बेच्न खोजेको छैन नि त, उसले त सरकारी पैसा पनि लिन मेरो आफ्नै व्यवसाय छ। दिपक मनाङ्गे र मिलन चक्रे कुन व्यवसायबाट आएको त्यो त थाहा होला नि तपाईँलाई, हप्ता उठाउने त्यसरी माथि पुगेका हुन् नि त उनीहरू त। सुदन गुरुङ त त्यसरी उठेको होइन नि त, ऊ त पढे लेखेको मान्छे, एउटा भोलुन्टियर काम गरेर संस्था चलाएको मान्छे हो नि त ऊ त।
सुदन गुरुङ त्योभन्दा चक्कर भोलुन्टियर काम गरेको मान्छेले के करोड करोडको गाडी चढ्छ? उसको काम के थियो हिजो? पेसा के थियो?
करोड करोडको गाडी चल्नु भनेको छुट्टै कुरा हो क्या सर।
पेसा के थियो? उसको इन्कम सोर्स के थियो? त्यो एनजिओले दिएको पैसा चखाएर चाहिँ बारबार सौको पैसा चखाएर चाहिँ त्यो त्यो पनि शुद्धिकरण हुनुपर्छ, त्यो इन्भेस्टिगेसन गर्नुपर्छ त्यो।
सर एउटा कुरा, सर एउटा कुरा के तपाईँ सुन्नुहोस्, एउटा कुरा सर सुन्नुहोस्, देशमा कुनै पनि व्यक्तिले आय आर्जन गर्न पाउने छुट छ, सरकार के अरे संविधानले दिएको छ, उसले पैसा कमाउन पाउने र कमाएको पैसाको चाहिँ उपभोग गर्न पाउने। हामीले के भनिरहेछौँ भने सरकारी पैसाको दुरुपयोग नहोस्, भ्रष्टाचार नहोस्, यी व्यथिति नहोस् भनेको। तर कसैले बिजनेस व्यवसाय गर्छ होइन, कसैले पैसा कमाउने बित्तिकै यो चाहिँ यसले चाहिँ भ्रष्ट गरेर चाहिँ कमाएको, यो चाहिँ समाज विरोधी नै हो भन्ने तपाईँहरूको त्यो म जुन चाहिँ थिङ्किङ छ नि, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ पहिला होइन। अर्को कुरा, नेपालमा चाहिँ आजसम्म हेर्दाखेरि साम्प्रदायिक रूपमा चाहिँ अलिकति बढी खाडल भएको भनेको मधेसी समुदाय र पहाडी समुदाय बिच हो। अहिलेको यो चुनावमा मधेसी समुदायले तमाम ती।